अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने, अनुमति पाइसके पछाडि आइपिओ एफपिओहरू निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको छ। यस्तै बेलामा लगानीकर्ताहरूले कतिपय साना कम्पनीको सेयर पाउनुभयो, कतिपय ठुला कम्पनीको सेयर पाउनुभयो। अब यस्तै बेलामा 1200 रुपियाँभन्दा बढी मार्केट प्राइस भएका चार लघुवित्त कम्पनी लगायत अन्य कम्पनीहरूको एफपिओ अब लगातार आउँदैछ। यी चार कम्पनीहरूले अब कहिले कहिले एफपिओ निष्कासन गर्दैछन्, कुन कुन कम्पनीहरूले कति कति किता एफपिओ निष्कासन गर्दैछ, कुन कम्पनीले कति रुपियाँमा एफपिओ निष्कासन गर्दैछ, कुन कम्पनीको मार्केट प्राइस कति छ, यी सम्पूर्ण कुराको बारेमा हामीले यो भिडियोमा रहेर जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीहरूको एफपिओको पर्खाइमा हुनुहुन्छ, विशेष गरी लघुवित्त कम्पनीको एफपिओ भरेर नाफा कमाउने सोचमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई सबैजनाले सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले कुरा गरौँ एफपिओ निष्कासन गर्ने चार कम्पनीमध्ये एक मात्र अन्य सेक्टरको अर्थात् हाइड्रो पावर सेक्टरको कम्पनी बुटवल पावर कम्पनीको एफपिओ बारेमा सम्पूर्ण जानकारी। बुटवल पावर कम्पनी लिमिटेडले करिब 100 रुपियाँ अङ्कित मूल्यमा 106 रुपियाँ 30 पैसा प्रिमियम थप गरी 206 रुपियाँ 30 पैसा प्रति किताको दरले एफपिओ निष्कासन गर्दैछ। यसरी यो कम्पनीले निष्कासन गर्न लागेको एफपिओमा हामीले करिब 2063 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यसरी कम्पनीले 2 अर्ब 6 करोड 29 लाख रुपियाँ बराबरको करिब 206 रुपियाँ 30 पैसा प्रति किताको दरले 1 करोड किता एफपिओ निष्कासन गर्दैछ। यसरी यो कम्पनीले एकदमै ठुलो सङ्ख्यामा एफपिओ निष्कासन गर्दैछ भने यो कम्पनीको एफपिओमा भाग्यमानी 10 लाखजना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरू नै करिब 21 लाखभन्दा बढी हुनुहुन्छ र वैदेशिकतर्फ पनि 60,000 भन्दा बढी लगानीकर्ताहरू हुनुहुन्छ, अर्थात् झन्डै झन्डै 22 लाख लगानीकर्ताहरू एक्टिभ हुनुहुन्छ। उक्त लगानीकर्ताहरूमध्ये करिब 10 लाखले सेयर पाउनु भनेको एकदमै धेरै हो भने कम्पनीले ल्याउन लागेको सेयर सङ्ख्या अलि धेरै छ र कम्पनीको एफपिओ प्राइस पनि धेरै छ। तर अहिलेको समयमा कम्पनीको मार्केट प्राइस भने जब एफपिओ निष्कासन गर्ने तयारी गर्यो त्यस पछाडि कम्पनीको मार्केट प्राइस बढेर राम्रै प्राइस पुगेको छ। कम्पनीको एफपिओ निष्कासन तथा बिक्री परिणयमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीले एफपिओ निष्कासन गर्नको लागि 2080 फागुन 27 गते नै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको र कम्पनीले सम्पूर्ण डकुमेन्टहरू पनि 2080 चैत्र 18 गते नै पेश गरिसकेको छ। तर अहिलेसम्म यो कम्पनीको एफपिओ भने प्रोसेसिङमै रहेको छ, अर्थात् पहिलो चरणमै रहेको छ। यसर्थ चार कम्पनीहरूमध्ये बुटवल पावर कम्पनीको एफपिओ आउन अलिक केही लामो समय लाग्ने भने पक्कै पनि देखिन्छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म बुटवल पावर कम्पनी लिमिटेडको अन्तिम कारोबार करिब 847 रुपियाँ 78 पैसामा भइरहेको छ। कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्ने हो भने 895 रुपियाँसम्म आइपुगेको छ, जुन भर्खरै मात्र पुगेको र लो प्राइस 300 रुपियाँ रहेको छ, जुन भने वर्षको सुरुवातमै रहेको थियो। कम्पनीले एफपिओ निष्कासन गर्ने चर्चा एकदमै बढिसके पछाडि यो कम्पनीको मार्केट प्राइस भने एकदमै धेरै बढेको छ। यसरी गर्दा कम्पनीले यही प्राइसको आसपासमै एफपिओ निष्कासन गर्यो भने लगानीकर्ताहरूको लागि नाफा कमाउने केही अवसर मिल्नेछ। कम्पनीको इपिएस 8 रुपियाँ 23 पैसा रहेको छ, बुक भ्यालु 207 रुपियाँ 60 पैसा रहेको छ, यो ठिकै रहेको छ। कम्पनीको पी रेसियो भने 103.01 गुणा रहेको छ, यो भने एकदमै धेरै रहेको छ र कम्पनीको price to book value ratio 4.08 गुणा रहेको छ, यो लगभग राम्रै नै रहेको छ। यसरी बुटवल पावर कम्पनीले एफपिओ निष्कासन गर्दैछ। एफपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी रहेको छ मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड। यो भने लघुवित्त सेक्टरको कम्पनी रहेको छ। यस लघुवित्त कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यका दरले एफपिओ निष्कासन गर्दैछ। जसअनुसार कम्पनीले करिब 11 करोड 49 लाख 98,259 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,49,982 किता एफपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,14,998 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यो लघुवित्त कम्पनीमा भने हामीले 1000 रुपियाँ लगानी गरेरै 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यो कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या भने एकदमै धेरै रहेको छ, किनभने नर्मल्ली लघुवित्त कम्पनीहरूको आइपिओ एफपिओ आउने सङ्ख्या भने एकदमै कम नै हुने गर्दछ। मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ निष्कासन तथा बिक्री परिणयमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले 2081 चैत्र 21 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको। किसान लघुवित्त वित्तीय संस्था लिमिटेड र जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड मर्ज भई बनेको मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडले मर्जको कारणले गर्दा एफपिओ निष्कासन गर्न अनुमति पाउन अलि ढिलाइ भएको थियो। अब भने सम्भवतः कम्पनीले चाँडै नै एफपिओ निष्कासन गर्न अनुमति पाउने देखिन्छ। तर पनि अहिलेको समयमा मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड पनि एफपिओ निष्कासन गर्ने पाइपलाइनमा भने पहिलो चरणमै रहेको छ। अहिलेको समयमा एफपिओ निष्कासन गर्न अनुमति माग गरिरहँदा मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडको अन्तिम कारोबार 1163 रुपियाँ 42 पैसामा रहेको छ। कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्ने भने हाईमा 1716 रुपियाँसम्म पुगेको छ र लो प्राइस 1125 रुपियाँसम्म रहेको छ। अर्थात् अहिलेको समयमा कम्पनीको मार्केट प्राइस लो प्राइसको आसपासमै रहेको छ। यसको अर्थ हामीले कम्पनीको सेयरलाई भविष्यमा होल्ड गर्यो भने कम्पनीको मार्केट प्राइस बढ्ने चान्स पनि रहन्छ। कम्पनीको वित्तीय अवस्था सम्बन्धी कुरा गर्दा इपिएस करिब 6 रुपियाँ 01 पैसा रहेको छ भने कम्पनीको बुक भ्यालु 132 रुपियाँ 26 पैसा रहेको छ। यो कम्पनीहरूको वित्तीय अवस्था अलिक कमजोर नै मानिन्छ किनभने कम्पनीको मार्केट प्राइस हाई रहेको छ भने कम्पनीको पी रेसियो 193.58 गुणा रहेको छ, यो भने अलि हाई नै रहेको छ। यस्तै कम्पनीको price to book value ratio 8.8 गुणा रहेको छ, यो पनि थोरै हाई जस्तो मानिन्छ। तर कम्पनीको वित्तीय अवस्था लगभग ठिकठाक नै रहेको छ। एफपिओ पायो भने हामीले सत्तमी सेल गरेर प्रफिट बुक गर्ने खालको कम्पनी रहेको छ मातृभूमि लघुवित्त। एफपिओ निष्कासन गर्न लागेको तेस्रो कम्पनी रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड। यो पनि माइक्रो फाइनेन्स अर्थात् लघुवित्त सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले पनि 100 रुपियाँमा एफपिओ निष्कासन गर्दैछ। यसर्थ यो कम्पनीमा पनि हामीले 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। कम्पनीले 6,69,90,027 रुपियाँ बराबरको 6,69,900 किता एफपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको एफपिओमा 66,990 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्, जुन सेयर सङ्ख्या पनि अन्य लघुवित्त कम्पनीको तुलनामा लगभग ठिकठाक नै रहेको छ। यो कम्पनीको एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा भने आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीले 2081 भदौ 7 गते नेपाल ढिटोपत्र बोर्डमा एफपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको थियो। यस्तै कम्पनीले 2082 वैशाख 24 गते केही कुराहरू पुरा नभएको खण्डमा कमेन्ट पाएको छ। तर पछि गएर कम्पनीले 2082 जेठ 27 गते एफपिओको प्राइस नै प्रिमियममा ल्याउने भनेर बढाएको छ। अर्थात् 100 रुपियाँ अङ्कित मूल्यमा 170 रुपियाँ 49 पैसा प्रिमियम थप गरी 270 रुपियाँ 49 पैसा प्रति किताको दरले एफपिओ निष्कासन गर्नको लागि फेरि अनुमति माग गरेको छ। अब यो अनुमति पाउँछ पाउँदैन, 100 रुपियाँमा पाउँछ या 270 पाउँछ, यो भने अहिलेसम्म कन्फर्म भएको छैन। तर कम्पनीले एफपिओ भने लगभग प्रिमियममै निष्कासन गर्न लागेको छ। एफपिओ निष्कासन गर्ने कम्पनीहरूमा सबैभन्दा महँगो मूल्य भएको कम्पनी हो नेसनल लघुवित्त। अहिलेको समयमा यो कम्पनीको अन्तिम कारोबार 1291 रुपियाँ 92 पैसामा भइरहेको छ। अर्थात् करिब 1300को आसपासमा कम्पनीको अन्तिम कारोबार भइरहेको छ भने यो कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्ने भने हाईमा 1527 रुपियाँसम्म पुगेको छ र लो प्राइस 1161 रुपियाँसम्म झरेको छ। यानि अहिलेको समयमा कम्पनीको प्राइस लो प्राइसको आसपासमै रहेको छ। कम्पनीको वित्तीय अवस्था हेर्ने भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 36 रुपियाँ 30 पैसा रहेको छ। यो एकदमै राम्रो रहेको छ। कम्पनीको बुक भ्यालु पनि 230 रुपियाँ 85 पैसा रहेको छ। यो पनि उत्कृष्ट नै रहेको छ। कम्पनीको पी रेसियो 35.59 गुणा रहेको छ। यो पनि लघुवित्त कम्पनीहरूमा एकदमै बेस्ट मानिन्छ र कम्पनीको price to book value ratio 5.6 गुणा रहेको छ। यो पनि पर्फेक्ट रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था भने एकदमै राम्रो छ र कम्पनीको मार्केट प्राइस पनि राम्रै छ। यसर्थ यो कम्पनीले प्रिमियम मूल्यमै एफपिओ निष्कासन गर्न अनुमति पाउने हाई चान्स रहेको छ। यसैगरी एफपिओ निष्कासन गर्न पाइपलाइनमा रहेको अन्तिम कम्पनी रहेको छ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्त कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले एफपिओ निष्कासन गर्न लागेको हुँदा 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हाट पार्न सफल भइनेछ। कम्पनीले 4,66,81,700 रुपियाँ बराबरको 4,66,817 किता एफपिओ निष्कासन गर्दैछ, जसमा 46,681 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यो कम्पनीको एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले एफपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2081 असोज 23 गते नेपाल ढिटोपत्र बोर्डमा निवेदन पेश गरेको थियो र कम्पनीले 2082 वैशाख 24 गते कमेन्ट पनि पाइसकेको छ र 2082 जेठ 27 गते रिप्लाई पनि पाइसकेको छ। अब कम्पनीको एफपिओ पाइपलाइनमा अन्तिम चरणमा रहेको छ। अब कम्पनीको रिप्लाई रिभ्यू भइसके पछाडि यो कम्पनीले एफपिओ निष्कासन गर्न अनुमति पाउनेछ। सम्भवतः तपाईँहरूले भिडियो हेरेको केही समय पछाडि नै यो लघुवित्त कम्पनीले भने एफपिओ अनुमति पाएको तपाईँहरूले देख्न सक्नुहुनेछ।
अहिलेको समयमा भिडियो बनाइरहँदासम्म विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको अन्तिम कारोबार 885 रुपियाँ 49 पैसामा भइरहेको छ। कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्ने हो भने हाईमा 1174 रुपियाँसम्म पुगेको छ र लो प्राइस 770 रुपियाँसम्म झरेको छ। यानि अहिलेको समयमा कम्पनीको मार्केट प्राइस लो प्राइसको आसपासमा नै रहेको छ। यस्तै कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 13 रुपियाँ 97 पैसा रहेको छ, जुन राम्रै रहेको छ। कम्पनीको बुक भ्यालु 162 रुपियाँ 85 पैसा रहेको छ, यो पनि ठिकठाक नै रहेको छ कम्पनीको मार्केट प्राइस अनुसार। कम्पनीको पी रेसियो 61.95 गुणा रहेको छ, यो भने थोरै हाई रहेको छ, तर लघुवित्त कम्पनीहरूमा यतिको चल्छ नै। कम्पनीको price to book value ratio 5.31 गुणा रहेको छ, यो भने काम चलाउ रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था ठिकठाक रहेको छ र कम्पनीमा हामीले ठिकठाक प्रफिट कमाउने सम्भावना पनि रहेको छ। यो कम्पनीले अब चाँडै नै एफपिओ निष्कासन गर्न अनुमति पाउँदैछ। यी कम्पनीहरू कुन कम्पनीमा कति नाफा कमाउन सकेला, कहिलेसम्म बेच्न मिल्ला, यी सम्पूर्ण कुराको जानकारी पाउन तपाईँहरूले हाम्रो टेलिग्राम च्यानल जोइन गर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो च्यानल यानआर अफिसियल 2.0लाई पनि तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।